सम्बन्ध सबैसँग छ मेरो। पहिला यसभन्दा अगाडि पनि राम्रै सम्बन्ध थियो उहाँहरूसँग। मलाई लाग्छ यो एउटा मित्रवत प्रतिस्पर्धाको रूपमा हामी यसलाई लिन्छौँ, मैले यसलाई लिन्छु। उहाँहरूलाई म सम्मान पनि गर्छु र सम्मानपूर्वक नै उहाँहरू अग्रज हुनुहुन्छ, मभन्दा धेरै अब राजनीतिमा खाइ खेलेको पनि हुनुहुन्छ। त्यो कारणले उहाँहरूसँग मैले त्यस्तो व्यक्तिगत आक्षेप लगाउने, रिसिबी पोख्ने जस्तो कामहरू म गर्दिनँ। एकदम शान्त सौहार्दपूर्ण तरिकाले हामी जनतामाझ प्रस्तुत हुन्छौँ र त्यसरी नै चुनावी क्याम्पेनहरू अगाडि बढाउँछौँ।
तपाईँको जनताको माझ चाहिँ के के छन् एजेन्डा भन्नुहोस् न। अहिले जुन भोट माग्दा के के एजेन्डाहरू लिएर आउनु भएको छ?
हजुर, अब एजेन्डाहरू त धेरै नै छन्, अब सबैलाई एकमुष्ट भन्ने कुराहरू पनि भएनन्। मूलभूत रूपमा चाहिँ वैकल्पिक राजनीतिले दिने मुख्य एजेन्डा भनेकै सुशासन र स्वशासन हो, हैन। सुशासन भयो भने समृद्धि आफै आउँछ। के भनिन्छ अङ्ग्रेजीमा भन्दाखेरि prosperity is a by product of good governance भन्छ क्या। सुशासन भनेको सुशासनको कारणले बाई प्रडक्टको रूपमा समृद्धि आफै आउँछ भनिन्छ। र अर्को भनेको नागरिकले खोजेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मसम्मान हो। चाहे त्यो पासपोर्ट लिएर एयरपोर्टमा लाम बस्दाखेरि होस् वा कुनै सरकारी अड्डाको झ्यालबाट कुनै सरकारी कामकाज गराउँदा होस्, जुन नागरिकको आत्मसम्मान गिरेको छ त्यसलाई उठाउने र त्यसको लागि के हुनुपर्छ भन्दा स्वशासन हुनुपर्छ। देश आफैले चलाउनुपर्छ। कुनै विदेशी हैन, भारत वा चीन वा युरोपियन युनियन वा अमेरिका जसरी हाम्रोमा हौवा चलाइन्छ त्यस्तो केही नभएर त आफ्नो देश आफ्नै बलबुतामा चल्नुपर्छ। व्यक्ति पनि आफै स्वशासित भयो भने त के हुन्छ, त्यसको आत्मसम्मान जसरी बढ्छ देशको आत्मसम्मान पनि त्यही नै हो। त्यही भएर हाम्रो मूलभूत धारणा भनेकै के छ भन्दा सुशासन र स्वशासन, समृद्धि र के भन्छ आत्मसम्मानको प्राप्ति हेतु सुशासन र स्वशासनमा हामी बढी केन्द्रीकृत हुन्छौँ र डेलिभरी बेस पोलिटिक्स हामीले गर्छौँ।
छ। तेस्रो कुरा, कास्की 1 नम्बर निर्वाचन क्षेत्र पर्यटनको हिसाबले, कृषिको हिसाबले, जलविद्युतको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण यो क्षेत्र हो र यसलाई हामीले जगेर्ना गर्नको निम्ति हाम्रो ताल तलैया मार्फत, हिमाल मार्फत हामी पर्यटन विकास गर्छौँ र हामीले जति पनि बाधा जमिनहरू छन्, जमिनहरूलाई उर्वरायुक्त बनाउनको निम्ति महानगरसँग, मादीसँग, रूपासँग समन्वय गरेर हामीले यो उर्वरायुक्त जमिनलाई हामीले बनाउनेछौँ र जति पनि जलविद्युतहरू छन् त्यो जलविद्युतको जति पनि उत्पाद मतलब आर्थिक आम्दानी छ जनताको जीवनसँग, खास गरी सेयरसँग हामी त्यसलाई जोड्छौँ र हामीले जनताको जीवनस्तर उठाउनको निम्ति सहयोग गर्छौँ। त्यस कारणले यही उद्देश्यसहित हामीले उम्मेदवारी दिएका छौँ र मलाई लाग्छ कास्की 1 नम्बर निर्वाचन क्षेत्रका सबै जनप्रिय मतदाताहरूले नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गरेर, तारा चिन्ह मतदान गरेर अत्याधिक बहुमतले विजय हासिल गराउनुहुनेछ भन्ने कुराको विश्वास गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
छौँ। अब निर्वाचन हुने भएपछि नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले महत्त्वपूर्ण पार्टी, त्यो पनि लोकतन्त्र ल्याउनका लागि प्रमुख भूमिका खेलेको पार्टी, यस्ता चुनावबाट भाग्ने, डराउने, पछि हट्ने त कुरै भएन। हामी त एकदम खुसीका साथ यो निर्वाचनमा भाग लिन लागेका छौँ र यो निर्वाचनमा हामीले विभिन्न एजेन्डा पनि लिएर आएका छौँ। यी एजेन्डाहरू हामी क्रमशः भन्दै तपाईँहरूको माझमा, जनताको माझमा हामी राखेका छौँ, राखिराखेका पनि छौँ र यसरी हामी आज मनोनयन दर्ताका लागि यहाँ आइपुग्यौँ। एजेन्डा, अब पहिलो एजेन्डा भनेको मुलुक डढाइएको छ, मुलुक ध्वस्त गरिएको छ। त्योबाट मुलुकलाई बचाउनको लागि, पुनर्निर्माण गर्नका लागि, देशलाई बनाउनका लागि, जलाउनका लागि होइन, बनाउनका लागि नेकपा एमालेको आवश्यक छ भन्ने पहिलो एजेन्डा हामी त्यो लिएर जान्छौँ। देशको सार्वभौम सत्तामाथि, स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गरिएको छ। हाम्रो राष्ट्रिय अस्मितामाथि एक किसिमको धावा बोलिएको छ। संविधानलाई थिलो थिलो बनाइएको छ। योबाट बचाउनका लागि, संविधानलाई ट्र्याकमा लानका लागि, जीवित बनाउनका लागि र जनताका आकांक्षा पुरा गर्नका लागि पनि हामी यो निर्वाचनमा भाग लिएर। अर्को कुरो, जनतासँग जहिले पनि नेकपा एमाले जोडिराख्ने, विकास निर्माणको कुरो होस्, सामाजिक न्यायका कुरा हुन्, हरेक क्षेत्रमा नेकपा एमाले जनताका लाई सेवा गर्ने पार्टीको रूपमा स्थापित छ। यो मुलुकको सबैभन्दा पपुलरका हिसाबले योभन्दा अगाडिको पार्टी पनि नेकपा एमाले नै हो। त्यसो भएको हुनाले ती विकास निर्माणका कामहरूदेखि लिएर जनताका चाहनाहरू पुरा गर्न पनि हामी त्यो संसदमा जानुपर्छ र सरकार बनाउनुपर्छ, केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउनुपर्छ र यो मुलुकलाई फेरि समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ हामी चुनाव लिँदैछौँ। हाम्रा एजेन्डा यिनै हुन् सरकार।
जुन दुई समूह संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष बीच लगाइएका त्यति बेला केही चोटपटकहरू अझै निको हुने क्रममा छन्। यसका बीच निर्वाचनमा टिकट लिएर तपाईँ यहाँ आउँदै हुनुहुन्छ, यसलाई कतिको गाह्रो साह्रो देख्नु भएको छ?
होइन, यो सिद्धिसक्यो विषय। अब हामी चाहिँ नि यो अथवा निर्वाचन के भन्छ विशेष महाधिवेशन र अर्को भन्ने चाहिँ छैन, सबै चाहिँ एक भएर चाहिँ अगाडि बढिसक्यो नेपाली काङ्ग्रेस।
जस्तै
रूप चिन्ह र चारथरे झन्डा लिएर अगाडि।
कास्की क्षेत्र नम्बर 1 मा यहाँ निकै यहीँको मान्छे भए पनि लामो समय काठमाडौँ गएर व्यावसायिक रूपमा सफलता प्राप्त गर्नुभयो, तर भूगोलमा चाहिँ त्यति चिरपरिचित छैन भनिन्छ, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
हजुर, म राम्रोसँग परिचित छु। म कुनै पनि चाहिँ निर्वाचन क्षेत्र, कुनै पनि वाडा, कुनै पनि मतदाताको उसमा 48 सालदेखि निरन्तर रूपमा चाहिँ यो पेसा मात्रै होइन, म राजनीति चाहिँ नि 60% राजनीति, 40% मेरो व्यवसाय गर्ने मान्छे हुँ म।
यो सुधारिएको कङ्ग्रेसका हिसाबले अब कसरी जाला?
अब नयाँ हामीले जुन अब विशेष महाधिवेशनबाट चाहिँ पुरानो जुन जेनजीहरूले चाहिँ जुन विकृति, विसङ्गति र कुशासनका विरुद्ध चाहिँ जुन आन्दोलन भदौ 23 र 24 मा भयो, त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ जुन विशेष महाधिवेशनबाट चाहिँ नयाँ रूपमा हामीले जे जे हिजो चाहिँ गल्ती गऱ्यौँ अब त्यसलाई परिमार्जन गर्छौँ भनेर हामी चाहिँ नि जनताको माझमा आएका छौँ। र हामी त्यसैले चाहिँ यो नयाँ कार्य समिति अहिले हाम्रो चाहिँ सभापति चाहिँ गगन कुमार थापा जुन चाहिँ नि अहिले पनि चाहिँ नि उहाँले आफ्ना एजेन्डाहरू देश कसरी बनाउने र चाहिँ नि यसलाई परिवर्तन कसरी दिने र आर्थिक एजेन्डा चाहिँ हाम्रो मुख्य कुरा चाहिँ हुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद र शुभकामना पनि।
हस् हस्।
जय तारा।
सेवा सर।